नमस्ते साथीहरु, यहाँहरु सबैजनालाई स्वागत छ IT Guru Nepal YouTube च्यानलमा। साथीहरु, आज पनि म तपाईहरुमाझ एउटा नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। यदि तपाई आफ्नो वेबसाइट, युट्युब च्यानल या आफ्नो कम्पनीको लागि लोगो बनाउने सोचमा हुनुहुन्छ, लोगो कसरी बनाउने भन्ने बारेमा कुनै जानकारी छैन भने आउनुहोस्, म यो भिडियोमा तपाईलाई घरमै बसी बसी आकर्षक प्रोफेसनल लोगो डिजाइन गर्न सिकाउने छु। यो भिडियो हेरिसकेपछि तपाई आफूले घरमै बसी बसी चाहे अनुसारको लोगो सजिलै बनाउन सक्नुहुनेछ। लोगो बनाउनको लागि सबभन्दा पहिले यो www.designevo.com वेबसाइटमा जानुहोस्। यो वेबसाइटको लिङ्क मैले भिडियोको डिस्क्रिप्सनमा दिएको छु। त्यो लिङ्कमा क्लिक गरेर सिधै यो पेजमा आउन सक्नुहुनेछ। यो पेजमा आइसकेपछि तपाईले साइन अप गर्नुपर्ने हुन्छ। यहाँ साइन अप लेखेको छ, यहाँ साइन अपमा क्लिक गर्नुहोस् यसरी। र यहाँ साइन अप गर्दाखेरि तपाईले फेसबुक अकाउन्ट मार्फत अथवा गुगल अकाउन्ट मार्फत या इमेल आइडी यहाँ दिएर तपाईले लगइन गर्न सक्नुहुनेछ। यहाँ तपाईले इमेल आइडी दिनुहोस्, फेरि यहाँ इमेल आइडी कन्फर्म गर्नुहोस्, त्यसपछि यहाँ पासवर्ड सिलेक्ट गर्नुहोस् अनि यहाँ क्लिक गर्नुहोस्, त्यसपछि साइन अपमा क्लिक गर्नुहोस्। Your account has been registered successfully भनेर म्यासेज आउँछ र एकचोटि सक्सेसफुल्ली साइन अप गरिसकेपछि तपाईको इमेलमा एउटा कन्फर्मेसन मेल आउनेछ। मैले पनि मेरोमा पनि एउटा म्यासेज आएको छ। यसलाई confirm your DesignEvo account भनेर यहाँ म्यासेज आएको छ। यसलाई कन्फर्म गर्छु मैले। तपाईले आफ्नो मेल चेक गर्नुहोस् र त्यो इमेललाई कन्फर्मेसन मेललाई कन्फर्म गर्नुहुनेछ। यसरी लगइन गरिसकेपछि यहाँ एउटा ड्यासबोर्ड खुल्नेछ र यहाँ स्याम्पल लोगो तपाईले देख्न सक्नुहुनेछ र तपाईले आफ्नो कम्पनी अथवा च्यानल अनुसार क्याटेगोरी सिलेक्ट गर्न सक्नुहुन्छ। यहाँ जस्तै तपाईको एनिमल रिलेटेड वेबसाइट छ अथवा च्यानल छ भने तपाईले एनिमल एन्ड पेटमा सिलेक्ट गर्नुहोस्। सिलेक्ट गरिसकेपछि यहाँ एनिमल सम्बन्धी विभिन्न किसिमको लोगोहरू, स्याम्पल लोगो डिजाइन यहाँ देख्न सक्नुहुनेछ। र त्यस्तै तपाईको वेबसाइट आर्ट एन्ड इन्टरटेनमेन्ट सम्बन्धी छ भने यहाँ फेरि यहाँ क्लिक गर्नुहोस्, सिलेक्ट गर्नुहोस् र यहाँ विभिन्न किसिमको लोगोहरू, इन्टरटेनमेन्ट सम्बन्धी विभिन्न किसिमको लोगोहरू देख्न सक्नुहुनेछ। र यसको अलावा तपाईले यहाँ माथि सर्च बक्समा गएर पनि क्याटेगोरी टाइप गरेर सर्च गर्न सक्नुहुनेछ। यहाँ उदाहरणको लागि तपाईलाई टेक्नोलोजी रिलेटेड एउटा लोगो बनाएर देखाउन गइरहेको छु। यसरी तपाईले यहाँ कस्टम लोगो सर्च पनि गर्न सक्नुहुन्छ। यहाँ आफूले चाहेको लोगो टाइप गरेर सिलेक्ट गर्न सकिन्छ। जस्तै मैले युट्युब टाइप गर्छु। युट्युब टाइप गरेपछि यहाँ युट्युब रिलेटेड विभिन्न किसिमको लोगोहरू यहाँ देख्न सकिन्छ। मैले यो चाहिँ सिलेक्ट गर्छु र यसरी यसमा जुन आफूलाई मनपर्छ त्यो लोगोलाई मा क्लिक गर्नुहोस् एडिट गर्नको लागि। लोगोमा क्लिक गरेपछि यहाँ दुईवटा अप्सन देखाउँछ। लोगो फर्स्ट अप्सनमा लोगो नाम, सेकेन्डमा स्लोगान। यसमा फर्स्टमा तपाईले आफ्नो कम्पनीको या च्यानलको नाम दिन सक्नुहुन्छ। मैले यहाँ उदाहरणको लागि IT गुरु नेपाल नाम दिन्छु यसलाई। र यहाँ स्लोगान तपाईले चाहनु भने स्लोगान दिन सक्नुहुन्छ। जस्तै मैले सेयरिङ the IT knowledge भनेर यहाँ मैले स्लोगान दिएँ। यहाँ फेरि टाइटलमा मैले IT गुरु नेपाल भनेर टाइप गर्छु। यसलाई गेट स्टार्टेडमा क्लिक गर्नुहोस्। गेट स्टार्टेडमा क्लिक गरिसकेपछि हामीले साइज ठुलो सानो यो कलरहरू सबै एडिट गर्न सक्छौँ। यदि तपाईलाई योभन्दा ठुलो साइज बनाउनु पर्यो भने यहाँ माथि जानुहोस्, यसरी ड्र्याग गर्नुहोस्, यो ठुलो हुन्छ, सानो यसरी गर्नुहोस्, सानो साइज हुन्छ। अब यसलाई हामीले यहाँ आफूले चाहे अनुसारको कलर पनि राख्न सकिन्छ।
यो टेक्स्ट पनि चेन्ज गर्न सकिन्छ, फोन्ट चेन्ज गर्न सकिन्छ। यहाँ क्लिक गरेर तपाईले लोगोको कलर चेन्ज गर्न सक्नुहुन्छ। यस्तो बन्छ। अब यहाँ सोलिड कलर र ग्रेडियन्ट कलर छ, यहाँ जानुस्। अब यस्तो गर्ने बित्तिकै यो कलर हुन्छ। कस्तो कलर तपाईलाई राम्रो लाग्छ त्यही कलर सिलेक्ट गर्नुहोस्। कलर सिलेक्ट गर्छु। कम्पनीको टाइटलको फोन्ट, कलर, त्यसपछि फन्ट स्टाइल सबै हामीले आफूले चाहे अनुसारको चेन्ज गर्न सकिन्छ। यहाँ हेर्नुहोस्, ल अहिले यस्तो भयो, यहाँ यस्तो छ। अब तपाईलाई जुन चाहिँ सुट गर्छ, जुन चाहिँ मनपर्छ त्यही आफ्नो चोइस अनुसार राख्नु होला। यहाँ हेर्नुहोस्, मैले यो सिलेक्ट गर्छु र त्यो अब यो फोन्ट त स्टाइल त चेन्ज सिलेक्ट गर्यो। यहाँ आर्टमा गएपछि यहाँ विभिन्न किसिमको यसको आर्टहरू पनि यसरी देख्न सक्छ। साइज अलिक ठुलो बनाउँछु मैले र यहाँ कलर चेन्ज मैले गरिसकेको छु र यसलाई सेन्टरमा राख्छु, यसलाई तान्न मिल्छ यहाँबाट। त्यसपछि अब यो टाइटल, कम्पनीको जुन टाइटल छ नि यसलाई फोन्ट चेन्ज गर्न सकिन्छ हामीले। यहाँ यतापट्टि तपाईँ विभिन्न किसिमको फोन्टहरू देख्न सक्नुहुन्छ, स्टाइलहरू यहाँ आफूले चाहे अनुसारको स्टाइल हेर्नुहोस्। मैले यहाँ क्लिक गर्ने बित्तिकै यतापट्टि फोन्ट पनि चेन्ज भयो र मैले यो फोन्ट चेन्ज गरेँ, यो क्लिक गरेँ। यसरी फोन्ट पनि आफूले चाहे अनुसारको चेन्ज गर्न सकिन्छ। यहाँ हेर्नुहोस्, जुन यता फोन्ट विभिन्न किसिमको फोन्ट देखाएको छ र यो बोल्ड पनि बोल्डमा क्लिक गरेर बोल्ड गर्न सक्नुहुन्छ। अब यहाँ जुन फोन्टमा क्लिक गर्नुहुन्छ त्यही यतापट्टि आफ्नो टाइटल सो गर्छ। यसरी आफूले चाहे अनुसारको टाइटल चेन्ज गर्न सक्नुहुन्छ। र मैले यहाँ यो चाहिँ फन्ट सिलेक्ट गर्छु, अथवा तपाईले यहाँ क्लासिक र फन्ट पनि दुई टाइपको छ, यसमा क्लासिक पनि छ, आर्ट पनि छ। आर्टमा गइसकेपछि तपाईले यहाँ हेर्नुहोस् विभिन्न किसिमको कलरफुल विभिन्न किसिमको डिजाइनको छ। यसमा तपाईले जुन सिलेक्ट गर्नुहुन्छ त्यही त्यहाँ आउँछ यसरी। र यो फन्टको साइज आफ्नो लोगो अनुसार ठुलो सानो पनि बनाउन सकिन्छ। यहाँ कर्नरमा क्लिक गरेर तान्नुहोस्, ठुलो बनाउनुहोस्, ड्र्याग गर्नुहोस्, तलमाथि पनि बनाएर राख्न सक्नुहुन्छ। आफूले चाहे अनुसारको फ्री डिजाइन गर्न सक्नुहुन्छ। अब यसको कलर चेन्ज गर्न पनि यहीँबाट कलर चेन्ज गर्न सक्नुहुन्छ। सेम लोगोको जसरी कलर चेन्ज गर्नुभएको थियो यसको पनि त्यसरी कलर चेन्ज गर्न मिल्छ। यहाँ ल हेर्नुहोस्, म रेड कलरको बनाउँछु, जुनमा क्लिक गरेँ त्यही कलर आउँछ यसमा। स्लोगानमा क्लिक गर्नुहोस्। अब स्लोगानको यो कलर ब्ल्याक कलर छ, यहाँ मलाई मन परेन, ठिक छ, तपाईँलाई मन परेन, अब यसको कलर चेन्ज गर्नुहोस्, गर्न चाहनुहुन्छ भने यहाँ माथि क्लिक गर्नुहोस्। फेरि यसलाई चेन्ज गर्छु, तपाईँले नै आफूले चाहेको कलर चेन्ज गर्न सक्नुहुन्छ। सानो बनाउनु पर्छ, यो बनाउँछु मैले यो साइज यसको यसरी, र यो सेन्टरमा ठ्याक्क मिलाएर बिचमा यसमा आइकन थप्नु पर्यो भने थप्न सक्छौँ। जस्तै यहाँ विभिन्न किसिमको ऊ छ यहाँ, जस्तै युट्युब सम्बन्धी क्लिक गऱ्यो भने यहाँ युट्युबको विभिन्न किसिमको थम्बनेलहरू यहाँ देख्न सक्नुहुन्छ। यसलाई क्लिक गर्ने बित्तिकै यो थम्बनेल यहाँ जान्छ। त्यही विभिन्न किसिमका सेपहरू पनि तपाईँले यहाँ एड गर्न सक्नुहुन्छ, यी हेर्नुहोस्। त्यस्तै ब्याकग्राउन्ड पनि हामीले यहाँ सिलेक्ट गर्न सक्छौँ। यहाँ क्लिक गरेर आफूले चाहे अनुसारको ब्याकग्राउन्ड यी हेर्नुहोस्, यस्तो ब्याकग्राउन्ड चेन्ज गर्न सक्छौँ। तपाईँले पनि आफूले चाहे अनुसारको ब्याकग्राउन्ड चेन्ज गर्नु होला है। यहाँ यसरी लोगो रेडी भइसक्यो। यसलाई डाउनलोड गर्नको लागि डाउनलोड अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ र यहाँ विभिन्न यहाँ प्लानहरू पनि दिएको छ। यसलाई पेड गरेर पनि हामीले किन्न सक्छौँ, पर्चेस गर्न सक्छौँ, तर हामीले फ्रीमा बनाउँदैछौँ। त्यसैले यहाँ download low resolution free logo भन्नेमा क्लिक गरौँ। डाउनलोड एग्रीमा क्लिक गर्नुहोस्। यति गरिसकेपछि तपाईँको फाइल यहाँ जिप फाइल लोगो डाउनलोड भइसक्यो। यसरी यहाँ लोगो डाउनलोड भइसकेको छ र यो लोगोहरूलाई तपाईँले आफ्नो आवश्यकता अनुसार आफ्नो युट्युब च्यानल अथवा वेबसाइटहरूमा प्रयोग गर्न सक्नुहुनेछ। हजुरहरूले आफ्नो अमूल्य समय निकालेर यो भिडियो हेर्नुभएकोमा यहाँहरूलाई मुरी मुरी धन्यवाद टक्राउन चाहन्छु। भिडियो बारेमा कुनै सुझाव, सल्लाह अथवा जिज्ञासाहरू छन् भने तलको कमेन्ट बक्समा अवश्य राख्नुहोला। मन परे लाइक गरी साथीहरूसँग अवश्य पनि सेयर गर्न नभुल्नुहोला। साथै यस्तै यस्तै रोचक तथा जानकारीमूलक भिडियोको लागि यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।